सो कोच, अब गेमको बारेमा भनिदिनु न।
गेम अब सर्वप्रथम त अब पुलिसले जितेको छ, त्यो नेपाल प्रहरीको टिमलाई, एनपिसी टिमलाई चाहिँ बधाई दिन चाहन्छु है। अब सम्पूर्ण दर्शकहरूलाई आएर माया दिनुभयो यहाँसम्म आएर सम्पूर्ण दर्शकहरूलाई नि धन्यवाद दिन चाहन्छु। अब गेमको कन्टेक्समा हेर्दाखेरि हाम्रो चाहिँ अलिकति आज डिफेन्सिभ एररहरू अलिअलि भयो होइन। अब जुन हामीले एउटा हाम्रो गेम प्लान थियो त्यो अनुसारको भएन, सानो अलिकति मिस्टेक भयो डिफेन्सिभ उसमा होइन, त्यो हिसाबले हो। समग्र गेम थियो।
सो अब यो डिफेट अब खास एपिएफले भोग्ने बानी पनि छैन। सो यो अलिकति एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ?
यस्तो अब यो गेममा खेल्न आएपछि हार जितलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। जितमा धेरै पनि हुँदैन, हारमा केही गर्नु पनि हुँदैन। जस्ट हामीले अब हामीभन्दा सुपर राम्रो खेलेर जित्नु भएको छ, त्यो हिसाबले पनि हामीले चाहिँ अब लेसन लर्नको हो यो होइन। यसबाट हामीले हाम्रो मिस्टेकहरूलाई चाहिँ के के भयो जस्तो हामीले के के कमिट गरेको छौँ त्यसलाई चाहिँ हामी नियर फ्युचरमा चाहिँ त्यसलाई चाहिँ करेक्सनहरू गर्दै नेक्स्ट टुर्नामेन्टमा चाहिँ राम्रो गर्ने।
सो टिम कहाँ चुक्यो जस्तो लाग्छ, कहाँ मिस भयो जस्तो लाग्छ?
हाम्रो टिममा चाहिँ अलिकति आज कम्युनिकेसनहरू अलिकति ग्याप भयो, डिफेन्सिभ अलिकति एररहरू भयो, त्यो हिसाबले हो। नत्र अरू खासै त्यस्तो कुरामा जस्तो राम्रै खेलाएको थियो।
सो अब ओभरअल अहिले यो डिफेक्टपछि प्लेयरहरूको चाहिँ माइन्डसेट कस्तो भइरहेको छ, कसरी मोटिभ भइरहेको छ?
यस्तो केही छैन, अब यो प्लेयरलाई यो कस्तो हुन्छ भने अब युज टु कहिले जित्छ कहिले हार्छ। अब एउटा राम्रो प्लेयर भएपछि होइन अब त्यसलाई हार्न पनि एक्सेप्ट गर्नु जान्नु पऱ्यो होइन। त्यसबाट चाहिँ के छ, मैले अघि नै भने त्यो लेसन लर्नको ऊ हो, यसबाट चाहिँ हामीले हाम्रो मिस्टेकहरू चाहिँ धेरै सिक्न सक्छौँ।